घोच्नभन्दा प्रश्नमा ध्यान दिनुभयो भने पोलिटी प्रश्न आउँछ, सजिलो हुन्छ। घोच्न पर्दैन मलाई दुख्दैन।
हो नाइ, घस्नु किन पर्यो, दुखाउनु पर्ने के छ र कसैले कसैलाई?
ल ल ल सुरु गरौँ साथी।
सिधा सिधा पहिलो कुरा त अब प्रशिक्षणतिरै जाउँ होइन। आज डिजिटल प्रशिक्षण जस्तो पल्स आरएसपी होइन, त्यो भयो, अर्को साइबर सिक्युरिटीको कुराहरू भयो। अब यसले कतिको लाभ भयो भन्ने लाग्छ? सबैभन्दा सजिलोबाट सुरु गर्नु पर्यो नि।
होइन, केही छैन, यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस् भन्ने उद्देश्यले हामीले गरेका, यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीको कुराहरू त हामी सबैलाई आउँछ, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न बुझ्न अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी।
यद्यपि तपाईँले अब नजान्नेलाई जान्ने बनाउने हो भन्नुभयो, त कतिपयलाई चाहिँ जति पढाए पनि नपुग्दो रहेछ होइन, जति पढाए फेरि नआउने, काहीँ न काहीँ चुक भुलचुक भइहाल्ने।
हुन्छ, हरेक मान्छे हामी फरक फरक क्षमता, कोही कसैको कम कसैको बढी, स्वाभाविक हो। त्यसकारण त हामीलाई समय समयमा प्रशिक्षण चाहिन्छ, ज्ञान चाहिन्छ, क्षमता अभिवृद्धि तालिम चाहिन्छ, त्यसैको निरन्तरता हो।
साथी तपाईँलाई त बधाई दिनु पो बिर्सिएछ, सुरुमा त बधाई दिनु पर्थ्यो। अब तपाईँ चाहिँ नि तदर्थबाट होइन निर्वाचित कार्य समितिको सभापति हुनुभएको छ। केही कार्ययोजनाहरू यो बिचमा
होइन, अब कार्ययोजना त हामीले
र यससँग एउटा थपिहालौँ कि तपाईँहरूको स्पष्ट एउटा के हो यसको वैचारिक धरातल, सैद्धान्तिक धरातल भन्ने थियो, यो हो भनेर भन्नुभएको छ तपाईँहरूले।
हो
सामाजिक लोकतन्त्र भनेर टेक्ने आधार भन्नुभएको छ, सोसल जस्टिसको कुरो गर्नुभएको छ, जस्टिस सहितको
सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसी, सोसल डेमोक्रेसी अन्तर्गत हामीले 5वटा खम्बाहरू यसका, त्यसबारे मैले स्पष्ट आफ्नो राजनीतिक प्रतिवेदनमा प्रस्तुत गरेको छु, तपाईँहरूले हेर्नु नै भयो होला। अब एउटा कुरा त के भने हाम्रा विचारहरू, हाम्रा दस्तावेजहरू, हाम्रो योजना, हामी कहाँ जाँदैछौँ, समाजलाई कहाँ लिएर जान चाहन्छौँ र हाम्रो राजनीतिले दिन खोजेको योगदान मुलुकलाई र मुलुकवासीलाई के हो भन्ने कुरा स्पष्ट नै भएको छ। खालि त्यसलाई एउटा महाधिवेशनको माध्यमबाट हामीले राजनैतिक वैधता आवश्यकता पर्दछ, त्यो मात्र हो। बाँकी हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो अवधारणा, लक्ष्यमा पुग्ने हाम्रो बाटो, हाम्रा तौर तरिकाहरू सार्वजनिक छन्, तिनलाई परिपक्व ढङ्गले लिएर जाने नै हो। नयाँ केही बाटै नयाँ, लक्ष्यै नयाँ बनाइएको छैन, लक्ष्य निर्धारित छ। तौर तरिकाहरूमा केही प्रश्नहरू थिए, तिनलाई समाधान गर्दै त्यसलाई अलि राम्रो एउटा प्रपर एउटा राजनीतिक दलका रूपमा, पहिला यो राजनीतिक दल हुन बाँकी थियो, अब राजनीतिक दल अझै पनि समय लाग्छ, यो समय एउटा प्रोसेस हो, हामी एउटा प्रक्रियामा प्रवेश गरेका छौँ। मलाई लाग्छ यो परिपक्व हुँदै जाने दलका रूपमा अझ बढी परिपक्व हुँदै जाने क्रममा हामी अगाडि बढेका छौँ।
परिभाषित पनि भयो। सरकारका 100 दिन ठ्याक्क पुरा हुनै लाग्दाखेरि फेरि पार्टीको पनि कुनै पनि राजनीतिक दलको पनि नतिजा देखाउने ठाउँ त त्यही हो होइन। कसरी हेर्नु भएको छ सरकारका 100 दिनलाई?
सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला, यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले, आम जीवनका नागरिक समाजका अगुवा मानिसहरूले, विश्लेषकहरूले यसलाई प्रतिक्रिया दिनु नै हुन्छ होला। अब 100 दिनपछि तिनको पनि हामी अध्ययन गर्छौँ, त्यसमा केही कमी कमजोरी रहेछ भने तपाईँहरूले उठाउनुभएका विषय, नागरिक समाजले उठाएका विषय, ती कमजोरीहरूलाई पनि हामी त्यसलाई सुझावका रूपमा अगाडि बढाएर त्यसमा अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्छ। मलाई लाग्छ नागरिकलाई सम्बोधन गर्ने सवालमा र सुशासनको काहीँ न काहीँ सुरुवात गर्ने सवालमा सरकार सफल भएको छ 100 दिनमा भन्ने मलाई लाग्छ। अब बाँकी म प्रतिक्रियाहरू हेरेपछि फेरि भन्न सकौँला।
कतिपय कुरामा जुन हतारिँदै गर्दाखेरि भुलचुक भएका छन् नि, छोटो समयमा धेरै आलोचित पनि भयो नि त होइन। राम्रो तपाईँले भने ठिक हो, रिबन काट्ने कामहरू बन्द भएको छ, त्यो राम्रो। नेता कार्यकर्ताहरूको भिडभाड सिंहदरबारमा छैन, त्यो राम्रो भयो होइन। नतिजामुखी काम गर्न खोजेको देखिन्छ, सुशासनका कुराहरू छँदैछ। तर जुन छोटो समयमा त्रुटिहरू पनि एकपछि अर्को बचपनाहरू पनि देखियो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
अब असल नियतका साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले काहीँ काहीँ कमजोरीहरू जहिले पनि हुन्छन्। सरकारले त्यसलाई रियलाइज गर्यो कि गरेन, त्यसलाई सिक्यो कि सिकेन, त्यसलाई करेक्सन गर्यो कि गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ, तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो, होइन? हामी त बुझ्छौँ। ती चिजहरू हामी अवश्य पनि रियलाइज गर्नुपर्ने विषयहरूलाई रियलाइज गर्छौँ मात्र होइन, त्यसलाई भविष्यमा अझ त्यति नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ, मलाई त्यस्तो लाग्छ।
पासपोर्ट छपाईमा त तपाईँले नै हस्तक्षेप गर्नु पर्यो भन्ने सम्मका खबरहरू आएका थिए, अब पुष्टि तपाईँले नै गर्ने होला।
खबरको त म जवाब दिन सक्दिनँ, खबर त मलाई सोधेर आएको खबर होइन, त्यस्तो होइन, त्यस्तो केही पनि होइन।
हो के त्यो?
जे अहिले देखिएको छ यसमा मूल कुरा के हो भने समस्या नआओस्। हामीले ध्यान दिने कुरा के भने पासपोर्ट जस्तो संवेदनशील विषयमा त्यो समयमा प्राप्त होस्, समयमा प्राप्त होस् मात्र होइन, त्यसको रिक्वायर्ड क्वालिटी हुन्छ, त्यो रिक्वायर्ड क्वालिटी त्यसले मागेको एउटा चाहिँ जुन मापदण्ड अनुसार सम्झौता बमोजिम त्यो प्राप्त होस् भनेर त्यसमा सचेत हुने अथवा त्यसमा कहीँ कतै फ्रन्ट डोर र ब्याक डोरमा कहीँ करप्सन लुकेको छ कि त्यसलाई हेर्ने, सबै कुरा हेर्ने सरकारको दायित्व हुन्छ। सबै कुरा एक ठाउँमा राखी हेर्दाखेरि कहिलेकाहीँ आलोचित हुनुपर्ने अवस्था पनि आउँछ। त्यो आलोचित हुने अवस्था बाट विमुख भएर सरकार आलोचना हुन्छ कि भन्ने डरले सुशासनको पक्षलाई नजरअन्दाज गर्न सक्दैन। त्यसकारणले सुशासन पनि हेर्ने, विगतमा यो प्रक्रियामा कहीँ कमी कमजोरी अथवा भ्रष्टाचार भएको छ कि भन्ने कुरा पनि हेर्ने, सँगसँगै नागरिकको दायित्व पुरा गर्ने यो संवेदनशील विषयमा काम गर्दा कहीँ कतै केही न केही प्रश्नहरू आउन सक्छन्, तर त्यसबाट विमुख नभइकन यसलाई एउटा समाधानको बाटोमा लिएर जाँदा भएका छलफलहरू हुन्। त्यस्तो कुनै पक्ष लिएको, विपक्षमा बसेको त्यस्तो सेन्सेसन होइन। मलाई सेन्सेसनमा भन्दा सोल्युसनमा बढी रहर लाग्छ आजभोलि। त्यस कारणले सेन्सेसनमा म छैन, सोल्युसनका लागि चाहिँ हामी छलफल गरेका हौँ, गर्छौँ।
सुकुम्बासी व्यवस्थापनमा चुकेको विषय अहिले हेर्नु पर्ला। तपाईँ सीमावलोकन गर्नुभयो, तपाईँले महाधिवेशनमा पनि यसको पनि सीमावलोकन हुनु पर्ला,
अब हामीले भनेका थियौँ विशेष गरेर काठमाडौँको खोला छेउको बस्तीको विषयलाई लिएर नै हो, अन्तको कहीँ पनि तपाईँले देख्नुभयो, त्यतिखेर पनि मैले भनेको थिएँ, देशैभरिको विषय नै होइन, विशेष गरी काठमाडौँको र खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यसमा उहाँलाई कसरी हुन्छ नागरिकलाई दुःख नहोस् भन्ने कुरामा सरकार सचेत छ। मैले अघि भने जस्तै योभन्दा बेटर हुन सक्थ्यो, अहिले जे व्यवस्थापन गरियो योभन्दा अझ राम्रो, अझ उत्कृष्ट व्यवस्थापन हुन सक्थ्यो, म मान्छु त्यो कुरामा। तर कतिपय कुरा के छ भने यति लामो समयमा पटक पटक विभिन्न अभ्यासहरू भएका हुन् नि, सुकुम्बासी समस्यालाई समाधान गर्न, विशेष गरेर खोला नजिक बसेका नागरिकहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न अथवा उहाँहरूलाई अन्त कतै जग्गा दिन कयौँ प्रयासहरू भए नि विगतका वर्षहरूमा, कयौँ मोडलमा काम भए, सबैले चाहेका थिए नि, कुन दलले चाहेको थिएन भन्नुहोस् न।
त्यो भन्दै आउनु भएको छ।
तर ती कुनै पनि तौर तरिकाहरू, त्यो कुनै पनि प्रोसेसले प्रपर काम नगरेको ढङ्गमा यो एउटा नयाँ प्रोसेस गरिएको, यसमा नागरिकहरूलाई दुःख भएन म भन्दिनँ, तर अन्तमा राम्रो हुनुपर्ने एउटा हुन्छ नि, त्यसको रिजल्ट राम्रो आइदियो भने अहिलेको दुःख, अहिलेको पीडा बिर्सिने ठाउँ हुन्छ होला। मलाई दुःख भएन म भन्दिनँ, उहाँहरूलाई पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो। तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नुहुनेछ, आवासविहीनहरूले आवासको प्रबन्ध प्राप्त गर्नुहुनेछ र त्यतिखेर जब हाम्रो अन्त्य सही हुन्छ, एन्डमा उहाँहरूले रिजल्ट प्राप्त गर्नुहुन्छ, त्यसमा यो प्रोसेसमा भएका दुःख चाहिँ उहाँहरूले बिर्सन सक्ने गरी काम गर्न सकियोस्, मेरो भनाइ यति नै छ। खालि यो अझ बेटर हुन चाहिँ सक्थ्यो
तर 25,000 लिएर जाऊ भन्दाखेरि यो सुहाएन भन्ने कुरा छ नि,
होइन, त्यो मैले भने नि विभिन्न प्रोसेसहरू हुन सक्थ्यो, अर्को मोडल, कयौँ मोडलहरू, कयौँ तरिकाहरू, उहाँहरूलाई सम्बोधन गर्ने कयौँ तरिकाहरूको अभ्यास भएकै हो, त्यसमध्येको अर्को अभ्यास हो।
यो त अहिलेको कुरा भयो।
बेटर हुन सक्छ, अझ राम्रो हुन सकिन्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले अझै सहजताका साथ गर्न सकिन्थ्यो, जहिले पनि सम्भावना रहिरहन्छ। तर अन्त्यमा मैले फेरि पनि भने उहाँहरूलाई घरबारविहीन बनाइने छैन, उहाँहरूको भेरिफिकेसन लगभग सकिए जस्तो पनि मलाई लाग्छ। त्यो भइसकेपछि जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूले जग्गा प्राप्त गरिसकेपछि यो अहिले भएका दुःखहरूलाई बिर्सिने वातावरण बन्छ भन्ने मेरो विश्वास छ।
सर, यो एउटा
अन्त्यमा प्रदेश खारेजीको विषयमा व्यापक प्रश्नहरू उठिरहेका थिए नि राजसभाको यो राजनीतिक प्रतिवेदन।
राजनीतिक प्रतिवेदनमा होइन,
अब मेरो राजनीतिक प्रतिवेदनमा र अगाडि योभन्दा अगाडि पनि हामीले के भनेका छौँ भने हामी सबैलाई के थाहा छ भने संविधानका कैयौँ विषयहरूमा बहसको आवश्यकता छ भनेर हामीले मात्र होइन, कैयौँ राजनीतिक दलहरूले भनेका छन्।
सबैले
हामीले भन्दा चर्कोसँग हामीले सङ्घीयता खारेजी काहीँ लेखे जस्तो मलाई त लाग्दैन, तर प्रदेश संरचना चाहिँ प्रदेश छैन, उहाँकोमा प्रदेश खारेजी भन्ने त कहीँ छैन।
अलिकति अर्थमन्त्रीको प्रतिवेदनमा त्यो आयो भन्ने छ।
साथीहरूले बहस त गरियो होला, त्यस्तो होइन।
बसको कुरो बसमा ल्याउने
हामीले भन्न खालि के कुरा बुझ्नु पर्यो भने हामीले प्रदेश संरचनालाई चाहिँ नि रेट्रोफिट गर्नुपर्छ भन्ने कुराको आवश्यकता म सबैले गरेका छन्, रासोपाले मात्र गरेको होइन, कैयौँ र पुराना राजनीतिक दलकाले त यो खारेजै गर्नुपर्छ नि भनेका छन्। हामीले के भनेको हो भने प्रदेश संरचनालाई चाहिँ अलिकति यसलाई चाहिँ नि बोझिलो होइन कि यसलाई चाहिँ नि प्रभावकारी बनाउनको निमित्त यसमा चाहिँ सोच्नुपर्छ। सोच्दाखेरि यस्तो मोडल हुनसक्छ, बहसमा आउँ है, यसलाई बहसको विषय बनाऊँ है भनेर राजसभाले प्रस्ताव गरेको न हो। यसमा त यो कस्तो भयो भने धेरै आत्तीय जस्तो कुरा आयो क्या मलाई, होइन यसै भन्यो भनेर एउटा कसैले भनिदियो, भनिदिएपछि ओ हो नि त्यही नै हो भनेर भनियो, त्यस्तो होइन। बहस त गर्नै पर्छ, संविधान संशोधनमा निर्वाचन प्रणालीमा बहस गर्नुपर्छ, गर्नै पर्छ। यी यावत विषयमा बहस गर्ने कुरा प्रदेश संरचना पनि बहसको विषय हो। हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यही भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न, केही फरक पर्दैन, बहसै गर्न नहुने त होइन होला।
सर, यो अन्तिममा फरक प्रसङ्ग
तर सञ्चार माध्यममा आए जस्तो चाहिँ होइन, नभएको कुराको त के जवाफ दिनु र।
त्यो होइन, फरक प्रसङ्ग थोरै अन्तिममा फरक प्रसङ्ग।
ल अब सकौँ पनि।
एउटा सुस्तावासीहरू माइती घरमा आउनु भएको छ सडकमा होइन, तपाईँ पनि सिमाना निकै हिँड्नु भयो, रिपोर्टिङ गर्दै गर्दाखेरि कञ्चनपुर नै पुग्नु भएको थियो भन्ने सुन्नमा आएको थियो। म त्यहाँ पुग्दै गर्दाखेरि रवी लामिछाने नै आउनु भएको थियो भन्नु, तपाईँ त्यहाँ नि पक्कै पुग्नु भएको थियो होला। एउटा त्यो, अर्को भर्खरै धुर्मुसलाई पनि भेट्नुभयो। यो दुईवटा प्रसङ्ग अलिकति
ए होइन, अब सीमाका विषयलाई लिएर परराष्ट्र मन्त्रीज्यूले स्पष्ट रूपमा आफ्ना धारणा पार्लियामेन्टमा दुईटै हाउसमा भनिसक्नु भएको छ। मैले पहिला पनि भनेको छु, परराष्ट्र मामिला जस्तो विषय, संवेदनशील विषयहरू यो सेन्सेसनका विषयहरू होइनन्। र मलाई के लाग्छ भने दुवै देशहरू, हामी विशेष गरेर नेपाल र भारतको विषय यहाँ चलेको छ अथवा काहीँ चाइना पनि चलेको होला, यी देशहरू असाध्यै क्षमता राख्दछन्। We are more than capable to resolve each and everything. हामी त्यो क्षमता राख्छौँ, तर त्यो रिजल्भ गर्दाखेरि हामीले कूटनीतिक माध्यमलाई आधार मान्नुपर्ने हुन्छ। हामी कूटनीतिक माध्यमबाट ती कुराहरूको समाधान गर्ने प्रोसेसमा छौँ भनेर परराष्ट्र मन्त्रीले बताइसक्नु भएको छ।
लहरमा चल्नु भएन, लहरमा चल्नु भएन होइन,
त्यसकारणले यो आफ्नो प्रोसेसमा चलि नै रहेको छ, विभिन्न कामहरू भइ नै रहेका छन्, नापी नक्साका कामहरू निरन्तर चलिरहेका छन् र त्यसलाई प्रभावकारी बनाउने कुरामा सरकार सचेत छ। र यो संवेदनशील विषय भएको हुनाले यसलाई परराष्ट्र मन्त्रालयका माध्यमबाट, कूटनैतिक नियोगहरूका माध्यमबाट र कूटनैतिक च्यानलहरूको माध्यम, डिप्लोमेटिक च्यानलहरूका माध्यमबाट काम गर्नुपर्ने हुन्छ। सरकार त्यसमा कटिबद्ध छ, प्रतिबद्ध छ। हामीले हाउसमा भन्ने कुरा पनि त्यही हो, सबै सञ्चारकर्मी साथीहरूलाई भन्ने कुरा पनि त्यही हो। त्यस कारणले योभन्दा फरक कुरा छैन। यो विषयमा मैले यहाँलाई स्पष्ट पारेँ।
अहिले देशभर वर्षायाम चलिरहेको छ सभापतिज्यू।
माथिल्लो तहबाट अलि बिग्रियो यो, उसको केही होइन,
अर्को
वर्षायाममा चाहिँ अब।
यो स्टेडियमको कुरो,
धुर्मुस स्टेडियमको कुरामा चाहिँ उहाँले चासो राख्दै आउनुभएको थियो, यो समाधान हुनुपर्छ। उहाँले अब जे भए पनि एउटा कलाकारले एउटा ठुलो आर्ट त गर्नुभएकै हो स्टेडियम बनाउने कुरामा। त्यस कारणले उहाँलाई परेका झमेलाहरूको विषयमा उहाँले मलाई ध्यान आकर्षण पहिला पनि गराउनु भएको थियो, अहिले यस्तो भएको छ, समाधान गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यसलाई समाधान गर्ने के के उपाय हुनसक्छ होला भन्ने विषयमा हामीले केही छलफल गरेका छौँ। मलाई लाग्छ सकारात्मक छलफल भएको छ, परिणाम आयो भने राम्रै हुन्छ होला।
ल जाँदा जाँदै यो प्रश्न होइन, पूर्व सञ्चारकर्मी भएको नाताले तपाईँलाई पनि हामीलाई के भन्न मन लाग्दो हो, समाज र देशलाई पनि केही भन्न मन लाग्दो हो, केही चिज भनेर जानुस् न। सधैँ हामीले सोध्यौँ मात्रै क्या हो, हामीलाई सधैँ हामीले तपाईँलाई सोध्यौँ मात्रै, खेद्यौँ मात्रै भनौँ न, भन्नुहुन्छ सांसदहरूले
कस तपाईँहरूलाई
खेदिएको छैन हौ।
त।
होइन, मलाई तपाईँहरूलाई भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने अलिकति आजभोलि न्यु मिडिया, विभिन्न सञ्चार माध्यमहरू, तपाईँहरू जस्तो साथीहरू जो चाहिँ जसलाई मूलधार भनिँदैन भनौँ न, अझ कोही मूलधारका साथी पनि हुनुहुन्छ होला, अलिकति फरक फरक ढङ्गले हेरिन्छ।
फेरि हाम्रो दाबी अलिकति सच्याइहालौँ।
हाम्रो दाबी के छ भने यही हो मूलधार भन्ने
होइन, म त झन् तपाईँहरूले सबभन्दा बढी समय चाहिँ म जो साथी अगाडि आउनुहुन्छ मैले कुरा गर्ने नै गरेको छु।
जे होस्
मेरो केही पनि छैन, तर अलिकति व्यवस्थित हुनु पर्ला, अलिकति अनुशासित त हुनु पर्ला। किनभने के देखिन्छ भने कहिलेकाहीँ जस्तो एउटा कुनै ठाउँहरू बनाउनु पर्छ, जस्तो आज तपाईँहरूले अर्गनाइज गर्नुभयो, यो पनि हामीले जोड लगाएको, यो क्रेडिट तपाईँहरूलाई दिनेवाला छैन म।
सबै
हामीले भने व्यवस्थित गर्नुहोस्, नत्र नहुँदा के हुन्छ भने ढोकामै साथीहरू माइक नै ल्याएर ल्याउनुहुन्छ, अलिक राम्रो देखियोस् भन्ने पनि लाग्छ नि हामीलाई त। यहीँबाट खिच्ने यहीँबाट खिच्ने गर्दा पनि त्यो क्वालिटी पनि राम्रो हुँदैन। मलाई लाग्छ तपाईँहरू एकपटक साथीहरू सबैजना बसेर तपाईँहरू अर्गनाइज हुनुहोस्। कसै मैले भनेको छु नि, कसैलाई फुटेज चाहिएको हुन्छ, कसैलाई प्रश्न गर्ने क्षमता हुन्छ, हामी अलग अलग क्षमता भएका साथीहरू छौँ, सबको फरक फरक छ। कोही राम्रो खिच्नुहुन्छ, कोही राम्रो बोल्नुहुन्छ। तपाईँ आफ्नो क्षमता अनुसार प्रश्न गर्न सक्ने साथीहरूलाई प्रश्न गराउनुहोस्। अहिले म लगभग तपाईँहरूसँग 20-25 मिनट बसेँ होला। मतलब यी प्रश्नहरू आम नागरिकसम्म पुग्दाखेरि देशमा चलेका राजनीतिक घटनाक्रमहरूलाई सुहाउँदो जनताले हेर्दाखेरि ए यो हामीलाई जिज्ञासा थियो, यसको जवाफ चाहिँ सत्तारूढ दलको सभापतिले दियो है भन्ने प्रश्नहरू आयो भने त्यो सबैका लागि त्यो राम्रो हुन्छ होला। मेरो सल्लाह तपाईँहरूलाई अर्गनाइज हुनुहोस्। प्रश्नहरूमा त तपाईँहरूले काम गरि नै रहनु भएको छ, प्रश्न सबै गर्न।
मर्यादामा सबै बस्नु पर्यो।
मेरो विचारमा यो अर्गनाइज भएन भने के हुन्छ भने तपाईँहरूप्रतिको सम्मान घट्ला, तपाईँहरूको सम्मान नघटोस्। अर्गनाइज भएर एउटा ठाउँ बनाएर यसै गरी राखेर प्रश्नहरू सोध्नुहोस्। मैले कहिलेकाहीँ मान्यज्यूहरू अथवा कोही आउँदाखेरि घेरेको, निस्किनै जानु नपाउने गरेको हुन्छ, त्यो I think that is a kind of abuse जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला। त्यसरी अब्युज कसैलाई पनि नगर्नु होला। घेरेर राखिदिएर जानै नपाउने, गाडी चढ्नै नपाउने, लखेट्ने चिज चाहिँ नि त्यो चाहिँ अलिकति अब्युजिभ देखियो मलाई हेर्दा, मैले हेर्दाखेरि। त्यसमा अलिकति ध्यान दिनु होला, अरू बाँकी तपाईँहरू सब जान्ने भइहाल्नुहुन्छ नि।
ठिक छ,
हस्, धन्यवाद,
धन्यवाद है यहाँलाई, हस् शुभकामना।
हस्, धन्यवाद,
धन्यवाद।
धन्यवाद। ल।
साइबरसँग सम्बन्धित विषयमा यहाँहरूले के के सिक्नुभयो, कतिजना मान्यज्यूहरू आउनु भएको थियो, आजको विषयको प्राथमिकता चाहिँ के के रह्यो?
तपाईँले प्रारम्भमा भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा लाइन होइन अनलाइन भन्ने चाहिँ हामीले हाम्रो बाचापत्रमै जनताको बिचमा भनेका थियौँ। हामीले गर्ने काम, सरकारले गर्ने काम, सांसदले गर्ने काम वा आम सबै काम चाहिँ प्रविधि मैत्री बनाएर लिएर जाने, त्यसलाई अनलाइनसँग जोडेर जाने, अहिलेको डिजिटल बजारसम्म जोडेर जाने भन्ने बारे हामीले छलफल त्यति बेला पनि भनेका थियौँ। त्यही बाचा अनुरूप आदरणीय पार्टी सभापतिज्यूले सबै सांसदहरूलाई, सरकारलाई र आम जनतालाई एउटै प्लेटफर्ममा जोडेर कसले के काम गरिरहेको छ र अगाडिको काम अझै कसरी गर्न सकिन्छ, अगाडिको काम अझै कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ एउटा त्यस्तो प्लेटफर्मको चाहिँ डेभलप गर्नुभएको रहेछ। अब त्यो बारेमा बल्ल हामीले आज जानकारी लिएका छौँ। अब केही समयबाट त्यो सिस्टममा हामी छिर्छौँ त्यसमा चाहिँ, ताकि तल जनताले गरेको प्रश्न पनि, जनताका गुनासो पनि र सरकारले गर्नुपर्ने काम र हामीले उठाउनुपर्ने आवाजहरूको एउटा एकीकृत रूपको रूपमा चाहिँ हामीले त्यसलाई एउटा डेभलप गर्दैछौँ। त्यसमा
जस्तो कि अहिले पछिल्लो समय एआईको र टेक्नोलोजीको प्रविधिको प्रयोग पनि भइरहेछ, दुरुपयोग पनि उत्तिकै भइरहेको छ। कतिपय मानिसहरू चाहिँ यसबाट प्रभावित पनि छन्, कतिपय मानिसहरू यसबाट चाहिँ एक खालको भनौँ न अलिकति जटिलता पनि भोगिरहेका छन्। यो प्रविधिलाई चाहिँ रासोपाले कसरी सकारात्मक ढङ्गबाट अगाडि बढाउन सक्छ? किनकि कतिपय त यति बेला पछिल्लो समय चाहिँ साइबरकै अपराधका मुद्दाहरूलाई लिएर सामान्य सामान्य विषयलाई पनि लिएर कतिपय उठिरहेका छन्, कतिपय चाहिँ गम्भीर विषयहरू पनि आइरहेका छन्। त्यसलाई कसरी म्यानेज गर्ने, यो कसरी चाहिँ यसलाई चाहिँ एउटा क्लियर कट रोड यसलाई भनौँ न सेपरेसन कसरी गर्ने, सेग्रिगेसन कसरी गर्ने?
तपाईँले भनेको जस्तो मिडिया प्रविधि भन्ने कुरा यो पनि कोरोना जस्तै बाहिरबाट आएको विषय हो, यो नेपालमै बनेको विषय चाहिँ होइन यो। अब यो हामीले माने पनि नमाने पनि यो प्रविधिहरू त यो दिन प्रतिदिन बढ्दैछ, यसले बडो फड्को मार्दैछ, अझै अत्याधुनिक बन्दैछ होइन। अब यसलाई व्यवस्थित गर्ने सन्दर्भमा अहिले तपाईँले भनेको जस्तो कानुनी रूपमा यसलाई एउटा कानुनी रूपमा एउटा उसमा राख्नुपर्छ, कानुनले त्यसलाई बाँधेर राख्नुपर्छ, त्यसलाई अनुशासित बनाउनुपर्छ र भोलि नेपाली समाजलाई अनुशासित ढङ्गबाट यो प्रविधिसँग जोडेर लिएर जाने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ होइन। यसले छिनभरमै मान्छेलाई माथि र छिनभरमै मान्छेको जिन्दगीलाई तल ध्वस्त पार्न सक्ने अवस्था, त्यो खतरा पनि हाम्रो बिचमा छ। त्यसैले गर्दाखेरि आम प्रविधिको कुरा नेपालको भित्रको सिमानाभित्रको मात्रै कुरा हुन्थ्यो भने के गर्ने कसो गर्ने भन्ने हुन्थ्यो। अब टिकटक हामीले चलाइरहेछौँ, त्यो कसले चलाइरहेको छ बाहिरबाट, फेसबुक हामीले चलाइरहेका छौँ, त्यो कहाँबाट चलिरहेको छ। त्यसैले त्यसलाई एउटा चाहिँ कानुनी रूपमा त्यसलाई व्यवस्थित गर्ने र जीवनशैलीलाई सहज बनाउने सन्दर्भमा कानुनले पनि त्यसलाई निगरानी गरिरहनु पर्यो र त्यसलाई सबै ढङ्गले प्रयोग गर्ने सन्दर्भमा त हामी एउटा रुलिङ पार्टी हुनुको नाताले पनि त्यसमा त हामी उसमा त छँदैछौँ, त्यसमा त सचेत त छौँ। त्यसमा
मान्यहरू पनि साइबर बुलिङमा परिरहेको कुराहरू आइरहेको हुन्छ, तपाईँ पनि कतिपय पटक पर्नु भएको छ छैन, के छ तपाईँको केही अनुभव छ साइबर बुलिङका लगायतका?
त्यति पर जानै पर्दैन नि। अघिल्लोचोटि सुशीला कार्की नेतृत्वको सरकार बन्ने क्रममा शपथ खान्ने बेलै रोकिएको कुरा त तपाईँहरूले पनि बुझिसक्नु भएकै छ होइन। सामान्य एउटा फेक न्युजले यतिकै चाहिँ एकहोरो अट्याकले नै त्यति बेला मेरो मन्त्रीको शपथ पनि रोकिएको थियो। भनेको यस्ता खालका व्यक्तिगत कुरा, सार्वजनिक कुराका विषयहरूमा यो त भइ नै राखेको छ। त्यसैले गर्दाखेरि त्यसलाई मजबुत कानुन निर्माण गर्नु पनि जरुरी छ र सबै मानिसहरूले सचेत ढङ्गबाट सबै ढङ्गबाट ती कुराको प्रविधिको प्रयोग गर्न पनि जरुरी छ।
सभापतिज्यूले चाहिँ के भन्नुभयो एक्ज्याक्टली यो विषयमा?
होइन, सभापतिज्यूले भनेको कुरा यही थियो कि अहिले हाम्रो परिवार ठुलो भयो, अब ठुलो परिवारमा जनताको पनि कुरा सुन्नुपर्नेछ, सांसदको पनि कुरा सुन्नुपर्नेछ र सरकारले संसदमा उठे अनुसारको जनभावना अनुसारको हामीले बाचा गरे अनुसारको कर्म गर्न कति सके सकेन भन्ने कुराको फलोअप गर्न सक्ने ठ्याक्कै एउटा चाहिँ प्लेटफर्म के बन्न सक्छ भन्ने सन्दर्भमा चाहिँ अहिले हामीले जे एउटा एप्सको जे तयारी गरिरहेका छौँ, जे प्रयोगको तयारी गरिरहेको छ, त्यो एप्सबाट सम्भव छ भन्ने कुरा रह्यो। त्यसैले गर्दा सचेत ढङ्गबाट उत्साहित ढङ्गले यो प्रक्रियामा सहभागी बनाउँ भन्ने नै थियो सभापति।
अन्तिममा एउटा साइबर क्राइम या साइबर बुलिङलाई हामीले नियन्त्रण गरिरहँदा काहीँ कतै कुनै तौरबाट मिडियाको स्वतन्त्रतामाथि रास्वपा सरकारले कुनै पनि तौरबाट त्यस्तो दुष्प्रयास त गर्ने छैन नि?
एउटा स्पष्ट हुनुपर्ने कुरा, आजको हाम्रो पार्टीको पार्टी सभापतिज्यू मिडिया ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ, तपाईँको अगाडि उभिएर बोलिरहेको वक्ता स्वयं म मिडिया ब्याकग्राउन्डबाट आएको छु। हाम्रो सम्माननीय प्रधानमन्त्री त्यो कलाकारिता त्यही एउटा मिडियाकै ब्याकग्राउन्डबाट आएको साथीहरू, यो जमानामा तपाईँ हामीले यसरी रोकेर यो जुङ्गादारी आउन रोकिन्छ भन्ने मलाई लाग्दैन, यसरी छेक्दैमा यो जुङ्गादारी आउँदैन भन्ने कुरा चाहिँ यो मान्न सकिँदैन। त्यसैले मिडिया प्रतिको हाम्रो भाव, भित्र अन्तर्हृदयको भाव चाहिँ अस्ति रवि लामिछानेज्यूले मलाई बडो मिडियाको प्रिय मान्छे भन्नुभयो।
प्रिय मान्छे
मलाई तपाईँहरूले गरिरहेको कर्म देख्दाखेरि चाहिँ 64 65 66तिर पनि हामीले यसरी नै गरिरहेको कामको मेरो सपनालाई तपाईँले फलो गरिरहनु भएको छ। रवि लामिछानेले हिँडेको बाटोमा अहिले पछिल्लो पुस्ताको मिडियाका साथीहरू हिँडिरहनु भएको छ भने हाम्रो कुरालाई बिना स्वार्थ रात दिन भोक निन्द्रा नगरेर जनतासम्म तपाईँहरू पुर्याइरहनु भएको छ भने कहीँ कतै हो हल्ला गरिदिने कुरा, मान्छेले यसो त्यसो भनेर हल्ला चलाइदिने कुरा एउटा होला। रवि लामिछाने, बालेन शाह, रासोपा र अहिलेको नेतृत्वकर्ता यो पार्टी चाहिँ कहीँ कतैबाट पनि मिडियाको खिलाफमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी आफै पत्रकारिताको ब्याकग्राउन्डबाट आएको मान्छे, त्यही मेरो सपना बोकेर मेरो पछि पछि क्यामेरा बोकेर दौडिएको भाइको खिलाफमा त्यो दाइ कसरी हुनसक्छ? यो त यो कहीँ कतै यसका गुणका कुरा, कहीँ कतै गुण दोषमा छलफल गर्ने कुरा चाहिँ एउटा हुन सक्ला। मिडियालाई यो ढङ्गबाट चल्नुपर्छ वा यसरी जानुपर्छ भन्ने बारे छलफल गर्ने कुरा अहिले अब हामी सरकारमा भएको कारणले यस्ता कानुनहरू केही बन्नुपर्छ कि भन्ने कुरा त्यो छलफलको कुरा। तर त्यसमा पनि तपाईँहरूलाई बाहिर राखेर मिडियाका साथीहरूलाई अप्ठ्यारो पर्ने गरी चाहिँ त्यस्तो लुगा सिलाइँदैन कि जस्तो लुगाले तपाईँलाई त्यो लाउन पनि गाह्रो होस् वा कहिलेकाहीँ चाहिँ त्यो शरीरभन्दा पनि ठुलो हुने गरी तपाईँको साइजभन्दा ठुलो वा सानो लुगाको बारेमा छलफल हुँदैन। त्यसले तपाईँलाई अनुशासित ढङ्गले सबै देखाउने खालको कानुनको बारेमा त तपाईँ पनि त हामीलाई हामी मैत्री कानुन बनोस् भन्ने त तपाईँ पनि त चाहनुहुन्छ कि, ताकि पत्रकारिताको भविष्यको सुरक्षाका कुरा, तपाईँको दैनिकीको सुरक्षाका कुरा, जिन्दगीका सुरक्षाका कुरा हुन्छ। हस्,
त्यो त हामी चाहन्छौँ, तर भदौको 23 गते पहिला जे देखिएको थियो नि, स्याक्सन 17-18वटा एप चाहिँ बन्द, एकाएक मिडियाहरू पुरै थुनिएको, युट्युब फेसबुक सबै बन्द, त्यस्तो त फेरि आउँदैन नि।
त्यस्तो कालरात्रि दोहोरिँदैन भन्ने कुरामा त तपाईँ पनि निश्चित हुनुहुन्छ, हामी पनि निश्चित छौँ। देश त्यतातर्फ जाँदैन, यो कुरामा त ढुक्क हुनुहोस्। त्यो गल्ती, त्यो पाप, त्यो अपराध हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोस्। धन्यवाद छ यहाँलाई। Thank you.
तपाईँहरूले के के विषयमा छलफल भयो, आज प्राथमिकतामा रहेको विषयहरू के के थिए?
दुईटा चरणमा बाँड्नु पर्यो यसलाई हैन। पहिलो चरण चाहिँ साइबर सेक्युरिटीको बारेमा टेक्निकल मान्छेहरू जसले यो कामै गरिरहनु भएको छ उहाँहरू आएर हाम्रो डिभाइस, अब हाम्रो फोन भनौँ, हाम्रो ल्यापटप, ट्याबहरूदेखि लिएर हाम्रो सामाजिक सञ्जालहरू, यो सबै सेक्योर छ कि छैन, भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो। अनि अहिले अब एआई भनिन्छ, डिफेक्ट भनिन्छ, विभिन्न विषयहरू छ नि त, यो सबैको बारेमा जानकारी गराउनु भयो। र मोस्ट इम्पोर्टेन्टली उहाँहरूले के कुरा राख्नुभयो भन्दाखेरि डिजिटल्ली हामी एज अ नेपाल नेसन चाहिँ कतिको सुरक्षित छौँ कि छैनौँ भन्ने विषयमा पनि जानकारी गराउनु भयो। र भोलिको दिनमा हामीले पोलिसी बनाउँदाखेरि, ऐन कानुन बनाउँदाखेरि कस्तो ऐन कानुनहरू निर्माण गर्नुपर्छ, डेटा, देशको डेटा चाहिँ कसरी, डिजिटल डेटा कसरी सुरक्षित राख्नुपर्छ, नेपालको डिजिटल डिप्लोमेसी कस्तो छ भनेर बृहत विषयमा जानकारी दिनुभयो। र भोलिको दिनमा हामीले हाम्रो डिभाइसहरू या त हाम्रो डिभाइसहरू मात्र सेक्योर राख्ने होइन, एज अ एमपी हामीले ल बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, अरू देशहरूले कस्तो गरिरहेछ, त्यहीँ इन्डियाले कसरी प्लान गरिरहेछ, त्यो बारेमा जानकारी गराउनु भयो। र दोस्रो पाटो भनेको चाहिँ सभापतिज्यूले आज एउटा ड्यासबोर्डको आरएसपीको छुट्टै एउटा प्लेटफर्मको बारेमा जानकारी दिनुभयो। त्यो प्लेटफर्म भनेको चाहिँ 182 जना सांसदलाई कसरी ट्र्याक गर्ने, सांसदहरूको राजनीतिक जीवन, व्यक्तिगत त आफ्नो भइहाल्यो, राजनीतिक जीवनमा उहाँहरू कहाँ के गर्दै हुनुहुन्छ, आज कसले शून्य समयमा बोल्दै हुनुहुन्छ, उहाँले बोलेका विषयहरू मन्त्रालयसम्म पुगे कि पुगेन, मन्त्रालयले त्यो विषयलाई एड्रेस गर्यो कि गरेन भनेर हरेक गतिविधिको ट्र्याकिङ राख्ने र व्यवस्थित पर्फर्मेन्स कसरी गर्न सकिन्छ भनेर उहाँले त्यो डिजिटल ड्यासबोर्डको बारेमा पनि जानकारी दिनुभयो। र त्यो भयो भने चाहिँ 182 सांसदको रूपमा पनि रासोपाका सांसदहरूले प्रभावकारी भूमिका खेल्ने र नागरिकको गुनासो ठ्याक्कै ड्यासबोर्डमा आउने, ड्यासबोर्डबाट सभापतिले डाइरेक्ट मोनिटर गर्न मिल्ने र मन्त्रीज्यूहरूले पनि हामीले उठाएको विषयहरूमा काम भएको छ कि छैन भनेर डेलिभरीसँग जोड्ने विषय चाहिँ राख्नुभयो। सो त्यो चालु भयो भने त्यसले हामीलाई एकदमै प्रभावकारी ढङ्गले काम गर्छ भन्नेमा हामी विश्वस्त छौँ।
हामी 21st century यत्रो 5G को जमानामा बसिरहेको छौँ, अब त एआई भन्नुपर्छ, एआईको जमानामा छौँ हामी।
हजुर
यतिका धेरै साइबर क्राइमहरू या साइबर बुलिङका विषय लगायत पनि आइरहेका छन्। सम्भवतः कतिपय मान्यज्यूहरू पनि पढ्नुभयो होला, तपाईँको पनि अनुभव छ छैन हामीलाई थाहा छैन।
हजुर,
यद्यपि अहिले जुन किसिमको दृश्यहरू देखिन्छ नि साइबरसँग सम्बन्धित, यसलाई कसरी नियन्त्रण गर्ने, रासोपाले यसबारे केही सोचेको छ?
होइन, यसलाई रासोपाले भन्दा पनि एज अ रासोपा लगायत सरकार र सम्पूर्ण सांसदज्यूहरूले नै हामीले साइबर सेक्युरिटीको बारेमा, डेटा सेक्युरिटीको बारेमा, एआईको बारेमा, डिजिटल युगको बारेमा हामीले फरक तरिकाले सोच्नै पर्छ। हाम्रोमा त सामान्य कानुन पनि छैन र त्यो सामान्य कानुन पनि निर्माण नभएको र हाम्रो त कतिवटा एप हामी सबै बाहिरको चलाउने हो नि त, र हाम्रो डेटा कति सुरक्षित छ भन्ने विषय पनि हामीलाई जानकारी छैन भनेपछि हामी एकदमै न्यून डिजिटल युग, एआईको युग त भन्छौँ, तर एकदमै कम डिजिटल युगमा प्रवेश गरेको एज अ राज्य चाहिँ हामी एकदमै कम प्रवेश गरेको छौँ र त्यसमा हामीले अझ धेरै काम गर्नुपर्ने देखिन्छ। र नेपालमा आज के चाहिँ थाहा छ या त नेपालमा भएका टेक्नोलोजी एक्सपर्टहरू के भन्नुहुन्छ भन्दा उहाँहरूले यहाँ बसेर आउटसोर्स गरिरहनु भएको छ उहाँहरूको नलेज होइन, उहाँहरू आफै नै यति प्रभावकारी ढङ्गले देश विदेशमा काम गर्दै हुनुहुन्छ, तर त्यो ब्रेनलाई नेपालमा हामीले युज गर्न सकिराखेका छैनौँ। त्यसका लागि कानुन निर्माणको प्रक्रियामै हामी एकदमै न्यून ठाउँमा छौँ। सो कानुन निर्माणकै प्रक्रियामा हामीले अझ बढी प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने लाग्यो। र दोस्रो पक्ष चाहिँ उहाँहरूले यदि तपाईँहरू अब इन्ट्रेस्टेड, सबैलाई त्यो विषयमा इन्ट्रेस्ट नहुन सक्छ, इन्ट्रेस्टेड एमपिजहरू हुनुहुन्छ भने हामी अझ बढी यसलाई सिकाउँछौँ यो डेटा सेक्युरिटीको बारेमा, कस्ता कानुनहरू बाहिर बनिरहेछन्, यहाँ हामीले कस्तो बनाउँदा प्रभावकारी हुन्छ, कसरी काम गर्ने भन्ने बारेमा। सो ओभरअल प्रभावकारी भयो। हामीले काम गर्न धेरै बाँकी छ, हामी ग्राउन्ड लेभलमा, जिरो लेभलमा छौँ। साँच्चै भन्नुहुन्छ भने डेटा, साइबर सेक्युरिटी र एआई डिजिटल युगको हामी कुरा चाहिँ गर्छौँ, तर प्रभावकारी ढङ्गले काम गर्नलाई हामी एकदमै तल्लो स्तरमा छौँ। नेपालले एज अ नेसनै काम गर्नुपर्ने हुन्छ यसमा।
तपाईँ आफै कानुन समितिको सभापति हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ। यो हामीले कानुनहरू बनाउने कुराहरू जब गर्छौँ, हाम्रो देशमा चाहिँ के छ भने चाहिँ अलिकति नियन्त्रण गरिदिने तरिकाले चाहिँ बढी कानुन बनाउँछौँ क्या, नियन्त्रणमुखी हुन्छौँ। यसलाई कसरी भनौँ न, एक खालको चाहिँ यो विधेयक बनाउँदा या फेरि कानुन बनाउँदाखेरि पनि साइबर सेक्युरिटीलाई पनि ध्यानमा राख्ने र मिडियाको स्वतन्त्रतामाथि पनि हनन नहुने खालको कानुन चाहिँ कसरी बनाउनुपर्छ। फेरि काहीँ कतै साइबर सेक्युरिटीको नाममा मिडियामाथि नै अङ्कुश लाउने प्रयास जे योभन्दा अघिल्ला सरकारहरूले गरेका थिए, त्यो काम नै काहीँ कतै रासोपाले दोहोऱ्याउन या दोहोऱ्याउने त्यो दुस्साहस त गर्दैन भन्ने पनि हाम्रो प्रश्न हो कि यसलाई चाहिँ।
यसो छ, साइबर सेक्युरिटीलाई फेरि लगेर हामीले प्रेस स्वतन्त्रतासित मात्र जोड्न पनि भएन। प्रेस स्वतन्त्रता फरक विषय हो र अहिलेको यो डिजिटल युगमा भलै म यसको विज्ञ त होइन तर सिक्ने प्रयास गर्दैछु भनेपछि अहिलेको डिजिटल युगमा हामीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विषयलाई चाहिँ लगेर हाम्रो प्रेस स्वतन्त्रतासित जोड्यो भने त्यो फरक पाटो हुन्छ जस्तो लाग्छ होइन। मिडियालाई सुव्यवस्थित बनाउने विषय हो, तर रासोपाले जहाँसम्म लाग्छ तपाईँहरूकै मायाले रासोपाको उदय भएको छ भनेपछि रासोपाले मिडियामाथि नै नियन्त्रण गर्ने भन्ने गर्दैन, तर फेरि एज अ राज्यले हेर्दा स्टेटको ठाउँबाट हेर्दाखेरि चाहिँ काहीँ कमी कमजोरी भएको छ भने त्यसलाई नियमनकारी त हुनैपर्छ, रुल विधिको शासनभित्र त ल्याउनै पर्छ भन्ने एउटा विषय भयो। र मिडियाले एकदमै पङ्ख फुलाएर काम गर्न सकोस्, तर सँगसँगै अर्को व्यक्तिको गोपनीयताको हकको पनि सुरक्षित होस् भन्ने र आम नागरिकको गोपनीयताको हकको पनि सुरक्षा होस् भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। र अहिले हामीले यो साइबर सेक्युरिटीसित मात्र जोडेर सामाजिक सञ्जालका विषयलाई मात्र जोडेर हेऱ्यौँ भने यो विषय आफैमा सानो हुन्छ, यो विषय त्योभन्दा पनि अझ फराकिलो छ। अबको वर्ल्डमा द्वन्द्व नै केले हुन्छ भन्दा यो डिजिटल आक्रमण हुन सक्ने चान्सेसहरू छ, त्यसमा तपाईँको सेक्युरिटी थ्रेटका कुरा भयो, फाइनेन्सका कुरा भयो, यति धेरै विषयहरू छन्। यो विषयलाई मिहिन ढङ्गबाट अध्ययन गरेर हामीले हाम्रो देशलाई चाहिँ डिजिटल्ली कसरी सुरक्षित राख्ने भन्ने किसिमका ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ र त्यसमा प्रेसको आफ्नै हिसाबको रोल हुन्छ, त्यसमा सामाजिक सञ्जालको आफ्नै हिसाबको रोल हुन्छ र राज्यको डिजिटल डेटा सुरक्षा चाहिँ आफ्नै हिसाबको हुन्छ। यो तिनवटा विषयलाई फरक तरिकाले नै डिल गरेर जानुपर्ने हुन्छ। हस्, thank you, thank you.
आज कस्तो रह्यो यो? खासमा के थियो तपाईँहरूलाई यो ट्रेनिङमा थियो ट्रेनिङ राजसभाका मान्यज्यूहरूलाई राजसभाले व्यापक रूपमा ट्रेनिङ दिँदैछ, आज के को ट्रेनिङ थियो?
विशेष गरी हाम्रो चाहिँ साइबर सेक्युरिटी सम्बन्धमा थियो। अब कतिपय कुराहरू हामीले पहिले पनि सुन्दै आएको हो, उच्च पदस्थ व्यक्तिहरूबाट चाहिँ तपाईँको राष्ट्रका विभिन्न संवेदनशील सूचनाहरू बाहिर गए भन्ने कुराहरू जुन थियो त्यो हुनु हुँदैन। त्यसको लागि चाहिँ जानी नजानी कतिपय कुराहरू चाहिँ अहिले यो नयाँ प्रविधिहरू आउँदै गर्दा ह्याक भएका कारणले गर्दा या अन्य कारणहरूले गर्दा संवेदनशील सूचनाहरू पनि गलत व्यक्तिहरूको ठाउँमा पुग्न सक्छ। त्यसैले आफ्नो सामाजिक सञ्जाललाई कसरी सुरक्षित बनाउने, कसरी सही तरिकाले ह्यान्डल गर्न सकिन्छ भनेर त्यो सम्बन्धमा नै तालिम थियो। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यो अत्यन्त आवश्यक भएको नै महसुस भएको छ हामीलाई।
यो कतिको उपलब्धिमूलक हुन्छ, व्यवहारिक हुन्छ कि हुँदैन? फेरि एक हप्ता पछाडि यही ट्रेनिङ चाहिन्छ कि?
अब त्यो आफू पनि त्यसको लागि इच्छुक हुनु पर्यो। जे कुराहरू भन्नुभएको छ त्यसमा अभ्यस्त बन्नको लागि सिक्न तयार हुनुपर्छ। यदि हामी सबै सिक्न तयार भयौँ भने त्यसले पक्कै पनि खालको एउटा राष्ट्रको सूचनालाई नै सुरक्षित बनाउने कार्य गर्छ। त्यसको लागि आयोजक र जसले हामीलाई चाहिँ त्यो सल्लाह दिनुभयो अथवा सिकाउनु भयो, प्रशिक्षण दिनुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म।
पार्टी सभापतिज्यूले के भन्नुभयो यहाँहरूलाई प्रशिक्षण दिने क्रममा सम्बोधन पनि गर्नुभयो, के भन्नुभयो निर्देशन?
तिनै अब एउटा मेम्बर अफ पार्लियामेन्ट संसद भइसकेपछि संसदका सूचनाहरू कति धेरै महत्त्वपूर्ण हुन्छन्, त्यो कुराहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने सन्दर्भमा र उहाँले आफै आफ्नो इनिसिएसनमा आफै इन्भल्भ भएर एउटा पल्स RSP भन्ने एप डेभलप गर्दै हुनुहुन्छ। त्यसले चाहिँ हामीहरूलाई जस्तो जनताहरूले पनि प्रत्यक्ष रूपमा आफ्ना गुनासाहरू त्यहाँ राख्न पाउने, सांसदहरूले के कति समाधान गर्नुभयो या गर्नु भएन त्यो पनि पार्टी सभापतिज्यू लगायत पार्टीको संयन्त्रले मजाले हेर्न सक्ने। जस्तो मैले सांसदमा उठाएको छु सुकुम्बासीका समस्याहरूको बारेमा अथवा चुरेमा पहिरो पीडित त्यहाँका जनताहरूको बारेमा आवाज उठाएको छु। सदनमा उठाएको आवाजलाई सम्बन्धित मन्त्रालयले सम्बोधन गर्यो कि गरेन, सम्बन्धित मन्त्रीले त्यसको समाधानको लागि के गर्दै हुनुहुन्छ, प्रक्रिया कहाँसम्म पुगेको छ अथवा पुगेन भने किन पुगेन भनेर प्रश्न गर्न सक्ने ठाउँको किसिमको त्यो एप डेभलप भएर आउँदैछ। आजबाट सुरुवात भएको छ। पहिलो चाहिँ 20 जनाबाट सुरुवात गर्नुभएको छ उहाँले। केही फिडब्याकहरूको लागि चाहिँ जो चाहिँ अहिले त्यसको साइबर सेक्युरिटी लगायत त्यो विधामा जो विज्ञ साथीहरू हुनुहुन्छ हाम्रो सांसदज्यूहरू उहाँहरू 20 जनाबाट सुरु भएको छ। त्यसले चाहिँ हामीलाई त पक्कै फाइदा पुर्याउँछ, जनताहरूलाई पनि डाइरेक्ट त्यसमा जोडिएर आफ्ना क्षेत्रका समस्याहरू राख्न मिल्ने गरेको एप आएको कारणले गर्दा म त पार्टी सभापतिज्यूप्रति हार्दिक आभार मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण जनताको तर्फबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
सांसदहरूलाई नै ट्र्याकिङ गर्ने भन्ने कुरो आएको थियो, के हो?
होइन, सांसदहरूलाई ट्र्याकिङ गर्ने भन्ने कुरा होइन। कस्तो भनेपछि ट्र्याकिङ सकारात्मक अर्थमा हामीले बुझौँ। जस्तो हामीलाई जिम्मेवारी सांसद भएर जिम्मेवारी पुरा गर्नु है भनेर जनताले जिताएर पठाउनु भएको हो नि। सदन चलेको बेलामा म कति बेर सदनमा बस्छु या बस्दिनँ त्यसको लागि चाहिँ, अथवा त्योसँग जस्तो बिदामा जाने हो भने यथेष्ट कारणहरू खुलाएर म यो यो दिनदेखि यति दिनसम्म बिदामा जाँदैछु। त्यसमा प्लस अर्को कुरा के छ भने मैले आफ्नो क्षेत्रमा गएर जनतालाई भेटेका कुराहरू, उहाँहरूसँग गरेका कुराहरू मैले त्यहाँ राख्न मिल्ने व्यवस्था भएको छ। त्यस कारणले गर्दा ट्र्याकिङ भनेर सकारात्मक रूपले सदनमा दिएको जिम्मेवारी अथवा जनताले जे जिम्मेवारी दिएर पठाउनु भएको छ त्यो जिम्मेवारीहरू चाहिँ पुरा गर्नुभयो कि गर्नु भएन, यहाँसम्म मन्त्रीहरू ज्यूहरूको पनि त्यो कुराहरूको चाहिँ अहिलेको यो मेकानिजमले सकारात्मक रूपमा लिएर यसलाई एक खालको विश्लेषण भनौँ न, सकारात्मक रूपले त्यो कुराहरूको विश्लेषण गरिनेछ भन्ने कुरा गर्नुभएको हो।
हस् हस्।
अगाडि
प्राथमिकतामा पर्छ होइन। आजभोलि धेरै जस्तो सामाजिक सञ्जालबाट चाहिँ हाम्रै मान्यज्यूहरू, अरू प्रतिपक्षका मान्यज्यूहरू पनि अलिकति बढी पछि लागेको जस्तो, आफूले चाहिँ अलिकति सम्हाल्न नसकेको जस्तो अथवा विभिन्न खालका यो एआईको टेक्नोलोजीहरूले गर्दाखेरि चाहिँ कतै न कतै अलिकति प्रभाव र दबाबमा परेको जस्तो कारणले गर्दाखेरि यसको चाहिँ प्रभावकारिता कस्तो हुन्छ, यसलाई चाहिँ हामीले अलि राम्रोसँग चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अलिकति छलफल पनि भयो, ट्रेनिङ जस्तो पनि भयो। सामान्य रूपमा नै मान्यज्यूहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो अनुभवहरू पनि सेयर पनि गर्नुभयो। यसरी यस्तै नै भयो, सामान्य
यो
रासोपाले एउटा फरक ड्यासबोर्ड निकाल्दैछ अरे, डिजिटल प्लेटफर्म बनाउँदैछ भन्ने कुरा पनि आएको छ, त्यो के हो?
समापन भयो। यस्तो छ, डिजिटल प्लेटफर्म आउँदैछ। हामी अब तपाईँहरूलाई थाहा नै छ, धेरैजना सांसदहरू हुनुहुन्छ पार्लियामेन्टमा। त्यो भएको भएर सांसदहरूले आफ्नो कार्यशैली कस्तो छ, उहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर हामीलाई व्यक्तिगत रूपमा थाहा पाउनको लागि अलिक बढी गाह्रो भएको कारणले गर्दाखेरि डिजिटली नै उहाँहरूको हजुर ट्र्याक रेकर्ड पनि भयो, प्लस उहाँहरूको कार्यशैली कस्तो छ त्यसलाई चाहिँ इन्डिकेट गर्ने प्यारामिटर्सहरू के के हो भन्ने कुराहरू पनि त्यसमा चाहिँ इन्क्लुड हुने कारणले गर्दाखेरि चाहिँ अझ बढी प्रभावकारी हुन्छ भन्ने हेतुले नै त्यो मेकानिजम चाहिँ हामीले बिल्डअप गरिराखेका छौँ।
ट्र्याक रेकर्ड राख्ने।
त्यसले गर्दाखेरि अझ बढी सचेतकहरूलाई अझ बढी सजिलो पनि हुने भयो, किनभने धेरै मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूले शून्य समयमा कस्ता कस्ता खालका विषयहरू उठाउनु भयो अथवा सदनमा उहाँहरूको उपस्थिति कस्तो छ, उहाँहरू चाहिँ नागरिकहरूसँग जोडिराख्नु भएको छ कि छैन, अझ प्रत्यक्ष निर्वाचित अथवा अरू सांसदहरूले चाहिँ सदनमा आउँदै गर्दाखेरि चाहिँ जनताको मुद्दाहरू उठाउनु भएको छ कि छैन, जनताहरूले चाहिँ आफ्नो मुद्दा उठाएको महसुस गर्नु भएको छ कि छैन भन्ने कुराहरू चाहिँ व्यक्तिगत रूपमा सोध्नुभन्दा पनि प्रविधिकै तरिकाबाट सोद्धाखेरि अझ बढी सहज र उपयुक्त हुने कारणले गर्दाखेरि चाहिँ हामीले त्यो मेकानिजम डेभलप गरिराखेका छौँ। अब केही समयमा नै हामीले त्यसको ट्रेनिङ लिएर अझ बढी त्यसको प्रभावकारिता देखिने नै छ बाहिर नै।
यो साइबरको चाहिँ प्रो एन्ड कन्स दुइटै छ। अब हामी 21st सेन्चुरीमा छौँ, एआईको युगमा छौँ। यद्यपि थुप्रै मान्यज्यूहरू पनि आफै पीडित हुनुभएको छ साइबर बुलिङ, साइबर क्राइमहरूले गर्दा, आम नागरिक त हुने भइ नै हाले। यसलाई चाहिँ अब रासोपाले कसरी चाहिँ म्यानेज गर्छ, समग्र आम जनताकै युजर्सको रूपमा हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई कसरी चाहिँ साइबर क्राइमबाट, साइबर बुलिङबाट बचाउन सकिन्छ, यसबारे रासोपाले के गर्छ?
अब हामी पोलिसीमा चाहिँ एक खालको हामीले काम गरि नै रहन्छौँ, पोलिसी मेकिङ प्रोसेसमा पनि छौँ। हाम्रो एकदमै प्रत्यक्ष त्यसमा चाहिँ दाखिला हुने भएको कारणले गर्दाखेरि पनि त्यसमा हामीले काम गर्नुपर्ने एक खालको अभिभार त छँदैछ। तर सबैभन्दा पहिले चाहिँ हामी चाहिँ साइबर क्राइम हुँदैछ है हामीमाथि भन्ने कुराको अलिकति पनि अवेरनेस भएन भने कस्तो खालको घटनाहरू घट्न सक्छ भन्ने कुरामा अलिकति सचेत हुनुपर्छ। त्यो सचेत नहुँदै गर्दाखेरि आउने रिजल्टहरू कस्तो कस्तो हुन्छ भन्ने कुराहरू कतिलाई थाहा हुँदैन, थाहा भए पनि कतिले भन्न सकिराख्नु भएको हुँदैन। त्यो भएको भएर सामान्य एकदम आधारभूत कुराहरूमा पनि कतिजनालाई अलिकति नलेज नभएको अथवा नलेज भए पनि त्यसलाई चाहिँ प्रस्फुटन गराउने ठाउँ नभएको भएर साइबरसँग रिलेटेड अथवा डिजिटल मिडियासँग रिलेटेड कुराहरूमा चाहिँ अलिकति हामीले चाहिँ दक्षता राख्नुपर्छ भनेर चाहिँ कुरा भएको हो। तर तपाईँले भने जस्तै यो साइबर बुलीका कुराहरू भयो, मान्यज्यूहरूलाई मात्रै होइन, विभिन्न ठाउँमा हुनुभएका हामीले त एकदम साना साना ठाउँहरूमा पनि देखिरहेका हुन्छौँ। कोही बसमा चढ्दै गर्दाखेरि अथवा कसैलाई चाहिँ बसमा चढ्दै गर्दाखेरि भन्दा पनि म्यासेजहरू आदान प्रदान गर्दाखेरि, भिडियो कल्सहरू गर्दाखेरि सामान्य कुराहरूमा पनि बुली भइराखेको हुन्छ। त्यो बुली भइरहँदाखेरि चाहिँ उहाँहरू कहाँ जाने त, उहाँहरूले बुली भयो भन्ने कुरा कसरी थाहा पाउने त, आफूलाई चाहिँ हरासमेन्ट भइराखेको छ भन्ने कुरा थाहा पाइसकेपछि त्यसपछिको अर्को स्टेप के हुन्छ त भन्ने कुराहरूको अवेरनेस पनि नभएको कारणले गर्दाखेरि सबैलाई चाहिँ हामीले सिकिसकेपछि चाहिँ त्यो रिप्रेजेन्टेटिभ भएको कारणले गर्दाखेरि पनि अरू धेरै जनमानसमा जान सक्छ भन्ने कुराहरू पनि हामीले सिकिराखेका छौँ। आज सामान्य रूपमा यो सिकाइ पनि भयो। पोलिसीको हकमा त हामी यसमा एकदमै बृहत छलफल पनि गरिरहेका छौँ, छलफल विमर्शहरू पनि भइरहेको छ। यसमा विज्ञता हासिल गर्नुभएका धेरै अरूहरू पनि हुनुहुन्छ, व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूसँग पनि हामीले चाहिँ एउटा गहन विषयमा छलफल गरिरहेका छौँ। त्यसको निर्णय अब केही समयपछि आउँछ नै।
त्यो चाहिँ एउटा नि जस्तो कि साइबरको कुरा गर्दा या डिजिटल मिडियाको कुरा गर्दाखेरि चाहिँ सधैँ हामी प्रेसमा लागेकाहरूलाई या सञ्चारकर्ममा लागेकाहरूलाई एउटा सशङ्का, एउटा डर भए चाहिँ के रहन्छ भने जुन सरकार आए पनि लास्टमा चाहिँ घाँटी कक्रक्क पार्ने भनेको चाहिँ प्रेसकै हो, मिडियाकै हो, स्वतन्त्रतामाथि हमला गर्ने योभन्दा अगाडिको सरकारलाई पनि हामीले देख्यौँ जसले भदौ 23 गते 24 गते निम्त्यायो। रासोपाको सरकारले चाहिँ यो डिजिटल मिडियालाई कसरी प्राथमिकतामा राख्छ या फेरि डिजिटल मिडियामा काम गरिराख्नु भएको या अन्य सञ्चारकर्ममा लाग्नु भएकाहरूलाई सेक्युरिटीको हिसाबमा, सेफ्टीको हिसाबमा, पेसागत एउटा भनौँ न मर्यादामा राख्ने हिसाबमा कसरी चाहिँ काम गर्छ या कुनै पनि किसिमबाट दुस्साहस गर्ने प्रयास पनि गर्ला रासोपाले?
यस्तो हो, आम सञ्चार माध्यमहरू भनेको जसले काम गर्छ उसले गाली खाने हो। तपाईँहरूले कामै नगर्ने भएको भए तपाईँहरूले गाली पनि खानु हुँदैन थियो होइन। त्यो भएको भएर आएका नेगेटिभिटीहरूलाई मात्रै अट्र्याक्ट गर्नुभन्दा तपाईँहरूसँग त हामी धेरै सकारात्मक पनि छौँ, त्यो पोजिटिभिटीलाई पनि तपाईँहरूले पुल गर्नुपर्छ जस्तो लाग्छ। रह्यो कुरा रासोपाले के गर्छ भन्दा पनि गभर्मेन्टले कस्तो खालको पोलिसी बनाउँछ र त्यो पोलिसी कतिको प्रभावकारिता हुन्छ, जनताले चाहिँ कतिको महसुस गर्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। त्यसमा हामीले काम गरि नै राखेका छौँ। सबैभन्दा पहिले त प्रभावकारिता भन्ने कुरा त तपाईँको नीति नियम कानुन कस्तो हुन्छ र त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा नै हो। त्यसको कार्यान्वयनमा गइसकेपछि मात्रै यो विषयमा अझ बढी छलफल गर्दाखेरि राम्रो हुन्छ होला। सबैभन्दा बढी त कानुनहरू बने पनि त्यसको इम्प्लिमेन्टेसन नभएको कारणले गर्दाखेरि हामी यो साइबर सिक्युरिटीको विषयमा मात्रै होइन, धेरै खालका विषयहरूमा पनि हामीले त्यसको अन्तिम रिजल्टहरू पाउन सकिरहेका छैनौँ। त्यही भएर पहिले पोलिसी बनाऊ, यसमा योसँग रिलेटेड पोलिसी बनाइसकेपछि त्यसको स्ट्रङ इम्प्लिमेन्टेसन कसरी हुन्छ, या भएन भने त तपाईँहरू प्रश्न गर्ने हुँदै हुनुहुन्छ, जवाफदेही त हामीले दिनैपर्छ। त्यही भएर अहिलेको लागि चाहिँ पोलिसी कस्तो खालको बन्छ, कसरी बनाउने, त्यसले चाहिँ हामीलाई कतिको सहजता प्रदान गर्छ भन्ने नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
यो एपको मार्फत सांसदहरूलाई निगरानी गर्ने भनिएको छ नि, यो यसरी निगरानी गरिरहँदाखेरि उहाँहरूको व्यक्तिगत जीवन र गोपनीयतालाई कतिको ख्याल गरिएको छ?
हजुर हजुर। होइन, निगरानी भनेको तपाईँले सुपरभिजन अथवा इन्भेस्टिगेसन गर्ने होइन। तपाईँले चाहिँ राजनीतिक रूपमा तपाईँ कतिको सुसुप्त हुनुहुन्छ, तपाईँ कतिको चेतनशील हुनुहुन्छ, तपाईँले चाहिँ के गरिरहनु भएको छ सदनमा आउँदै गर्दाखेरि अथवा एउटा मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि चाहिँ तपाईँले बोकेको अभिभारहरू साँच्चीकै त्यो ओजनदार छ कि छैन भन्ने कुरालाई मात्रै त्यो इगल आईको तरिकाले हेर्ने मात्रै हो। त्यो भनेको तपाईँ कोसँग जानुभएको छ, तपाईँ कोसँग खाना खानुहुन्छ, तपाईँको व्यक्तिगत जीवनमा कस्ता कस्ता समस्याहरू आइरहेका छन् भन्ने कुराहरू हामीले त्यहाँ राख्नु पर्दैन। कन्फिडेन्सियालिटी मेन्टेन गर्नुको लागि त हामी सधैँभरि यसमा अवेर नै छौँ, तर त्यस्तो गोपनीयता नै भङ्ग हुने गर्ने खालको चाहिँ त्यस्तो खालको सफ्टवेयर बनाए पनि छैन। र आफ्नो गोपनीयता भनेको त हामी त यो पब्लिक लाइफमा आइसकेपछि व्यक्तिगत जीवन बाहेक अरू सबै कुरा पब्लिक नै हुन्छन्। त्यही भएर त्यसमा त्यति धेरै गोपनीयताको समस्या हुन्छ जस्तो लाग्दैन मलाई।
हस्।
हस् हस् हस्, thank you.
Political not a private.
चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस्, भन्ने उद्देश्यले हामीले गरेका, यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीको कुराहरू त हामी सबैलाई आवश्यक, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न, बुझ्न, अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी। सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले, आम जीवनका नागरिक समाजका अगुवा मानिसहरूले, विश्लेषकहरूले यसलाई प्रतिक्रिया दिनु नै हुन्छ होला। अब 100 दिनपछि तिनको पनि हामी अध्ययन गर्छौँ। त्यसमा केही कमी कमजोरी रहेछ भने तपाईँहरूले उठाउनुभएका विषय, नागरिक समाजले उठाएका विषय, ती कमजोरीहरूलाई पनि हामी त्यसलाई सुझावका रूपमा अगाडि बढाएर त्यसमा अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्छ। मलाई लाग्छ नागरिकलाई सम्बोधन गर्ने सवालमा।